नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सहकारी प्रकरणमा हिरासत नपर्दैदेखि हिरासत पर्दासम्म रवि लामिछानेको एउटा दाबी थियो, गोर्खा मिडियामा गैरकानुनी रूपमा सहकारीको रकम लाने प्रक्रियामा आफ्नो कुनै संलग्नता छैन। तर पोखराको सूर्यदर्शन, रूपन्देहीको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा अनि वीरगञ्जको सानो पाइला सहकारीको रकम हिनामिनामा रविको संलग्नता छ भन्ने आरोप लगाएर उनीमाथि अनुसन्धान भइरहेको छ। यस्तोमा रविकै हस्ताक्षर भएको चेकले ऋण तिरेको प्रमाण प्रहरीले भेटेको दाबी छ। रविले प्रमाण खोजेपछि उनकै हस्ताक्षर भएको चेक देखाएको र चेक देखेपछि रवि झस्किएको प्रहरी स्रोत बताउँछ। आखिर के छ त रविको हस्ताक्षर भएको चेकको वास्तविकता अनि रवि र न्यायाधीशबीच सवाल जवाफमा के के भयो त, जसले रविको हिरासत पाँचौं पटक म्याद थपिएर लम्बिन पुग्यो? हेरौँ यो रिपोर्ट। रवि लामिछानेमाथि झनै पेचिलो बन्दै सहकारी प्रकरण। सहकारीको ऋण तिर्ने चेकमा भेटियो रविको हस्ताक्षर। रवि छुट्ने सम्भावना तत्काल टर्यो, 51 दिन हिरासतमै। रवि लामिछानेलाई पहिलो पटक 6 दिन, दोस्रो पटक 7 दिन, तेस्रो पटक 10 दिन, चौथो पटक 13 दिन अनि आइतबार पाँचौं पटक 15 दिन हिरासतमै राखेर सहकारी प्रकरणको अनुसन्धान गर्न अदालतबाट प्रहरीले म्याद थप पाएको छ। आइतबार थपिएको म्यादसहित रविको हिरासतको बास 51 दिन हुने भएको छ। अदालतले पक्राउ परेका केही प्रतिवादीको हकमा बयान बाँकी रहेको, बयान गरेका प्रतिवादीको हकमा थप प्रमाण खुलेको, तथ्यमा पूरक बयान गर्न बाँकी रहेको, हस्ताक्षर परीक्षण गर्न पठाएकोमा प्रतिवेदन प्राप्त हुन बाँकी रहेको, प्रतिवादीहरूको कारोबार रहेको घर जग्गा खरिद बिक्रीको लिखत सम्बन्धी कागज प्रमाण प्राप्त भइ नसकेको, कल डिटेल तथा मोबाइल परीक्षण प्रतिवेदन प्राप्त हुन बाँकी रहेको प्रयोजन खुलाउँदै थुनामा राखी अनुसन्धान गर्न अनुमति दिएको हो। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको बचत रकम ठगी प्रकरणमा पक्राउ परेका रविलाई प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धान गरिरहेको छ। जसकारण कार्तिक 2 गते काठमाडौँमा पक्राउ परेका रवि 39 दिनदेखि प्रहरी हिरासतमै छन्। यो 39 दिनमा रविले कास्कीको सूर्यदर्शन सहकारी र रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा बयान दिइसकेका छन्। अब फेरि रविले काठमाडौँको स्वर्णलक्ष्मी सहकारी र चितवनको सहारा सहकारी प्रकरणमा पनि बयान दिनुपर्ने भएको छ। रविलाई विभिन्न जिल्लाका सहकारी संस्थाको बचत रकम अपचलन गरेर गोर्खा मिडियामा लगानी गरेको आरोप लगाइएको छ। रविमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरको अनुसन्धान भइरहेको छ। अर्थात् गोर्खा मिडियामा गैरकानुनी रूपमा आएको रकम लाने प्रक्रियामा रविको संलग्नता छ छैन भनेर अनुसन्धान भइरहेको हो। रविले भने हिरासत नपर्दैदेखि हिरासत पर्दासम्म ग्यालेक्सी टेलिभिजन छाडेर जाँदा आफूले सेयर बिक्री गरिसकेको र आफ्नो कुनै दायित्व नहुने बयान दिइरहेका छन्। रविले बयानमा पैसा लैजान कतै निवेदन नदिएको, ऋण नमागेकाले रकम हिनामिनामा आफ्नो संलग्नता कसरी हुन्छ भनेर बयान दिँदा प्रतिप्रश्न गरेका थिए। सवाल जवाफमा पनि रविले आरोप अस्वीकार गर्दै आएका छन्। तर गोर्खा मिडिया नेटवर्कमा रहँदा सहकारी संस्थाबाट लिएको ऋण र अन्य कारोबारबारे आफूलाई जानकारी नभएको दावी गर्दै आएका रविले सहकारीलाई चेक काटेर दिएको फेला परेको छ। रविको हस्ताक्षर सहितको चेक बुटवलको सुप्रिम र पोखराको सूर्यदर्शन सहकारी संस्थालाई बुझाएको अनुसन्धानको क्रममा भेटिएको प्रहरी स्रोतले पुष्टि गरेको छ, जसलाई यतिबेला महत्त्वपूर्ण प्रमाणको रूपमा हेरिएको छ। प्रहरी स्रोतका अनुसार रूपन्देहीको सुप्रिम सहकारीबाट पटक पटक रकम लिएको गोर्खा मिडिया प्रहरीले त्यही सहकारीलाई 40,42,000 रुपैयाँ फिर्ता गरेको चेक छ, जसमा रविको पनि हस्ताक्षर भेटिएको हो। गोर्खा मिडिया र सुप्रिम सहकारीमाथि अनुसन्धानका क्रममा रविले काटेको चेक फेला परेपछि उनलाई चेकको प्रतिलिपि देखाएरै सोधपुछ गरिएको थियो। चेक देख्न साथ रवि झसङ्ग भएको अनि केही बेर घोरिएर बयानका लागि समय चाहिन्छ भनेको प्रहरी स्रोतको दावी छ। तथापि रविले गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक हुँदा कतिपय अवस्थामा अत्यावश्यक कामका लागि रित्तो चेक काटेर घर्रामा छाड्ने गरेको दावी गरेका छन्। ड्रयरमा राखेको बेला अरू कसैले त्यो चेकमा नाम लेखेर पठाएको हुन सक्ने रविले तर्क गरेका छन्। तर रविले अहिले पनि सहकारीसँग ऋण लिएको र त्यसको कारोबारमा आफ्नो संलग्नता रहेको स्वीकारेका पनि छैनन्।
रूपन्देहीमा जिल्ला सरकारी वकिलको कार्यालयमा सरकारी वकिलको रोहबरमा भएको बयानमा रविलाई उनले काटेको चेकबारे सोधिएको थियो। त्यसमा पनि रविले गोर्खा मिडिया नेटवर्क प्रालीमा रकम ल्याउने विषयको सम्पूर्ण जिम्मेवारी अध्यक्ष जीवी राईके भएको बताएका थिए। त्यहाँ पनि रविले सुप्रिम सहकारीसँग कुनै कारोबारमा आफू संलग्न नभएको र आफूलाई जानकारी नभएको दावी गरेका थिए। सुप्रिम सहकारीबाट विभिन्न व्यक्तिको नाममा 64 करोड 29 लाख रुपैयाँ ऋण प्रवाह भएको छ। त्यसमध्ये रविको नाममा 2 करोड ऋण प्रवाह भएको थियो, जसलाई रविले अस्वीकार गर्दै आएका छन्। यता जिल्ला अदालत कास्कीको इजलासमा न्यायाधीश हिमलाल बेलबासे र रविको सवाल जवाफ भएको थियो। थुनचेक बहसका क्रममा रविले न्यायाधीश बेलबासेसँग आफूलाई हिरासत बाहिर राखेर अनुसन्धान गरियोस् भन्दै म्याद नथप्न आग्रह गरेका थिए। त्यो क्रममा रवि र न्यायाधीश बेलबासेबीच सवाल जवाफ भएको थियो। यस्तो थियो रवि र न्यायाधीशबीचको सवाल जवाफका मुख्य अंशहरू। रवि लामिछाने, मलाई थुनिरहनु पर्छ जस्तो लाग्दैन श्रीमान। सबैभन्दा धेरै मतदाताको मन जितेर प्रतिनिधि सभा सदस्य भएर आशाको साथ आएको छु। न्यायाधीश, अहिले म दोषी वा निर्दोष छु भनेर सोचिहाल्न पर्दैन। रवि लामिछाने, जे जे बाहिर भनिएका छन् त्यहाँ पुग्दै जाँदा ठाउँ ठाउँका मुद्दा मान्छेलाई फरार गर्दै मुद्दा लगाउँदै जाँदा अपमान भयो श्रीमान। न्यायाधीश, अपमान हुँदैन, तथ्यमा आधारित भएर काम गर्छौँ। रवि लामिछाने, खै श्रीमान, देशभरि मुद्दा लगाउँदै जाने म कसरी के भन्नु? न्यायाधीश, थुन्चेकको बेलामा विचार गर्न सकिन्छ, यो अनुसन्धान ठिक छैन, यो ठिक छ भनेर भन्ने अवस्था छैन। रवि लामिछाने, म अनुसन्धानलाई सघाउँछु, म माथिका प्रतिशोधसँग पनि लडौँला, मलाई अदालतप्रति विश्वास छ। न्यायाधीश, थुन्चेकको क्रममा छोड्ने राख्ने कुरा हुन सक्छ, तर तपाईलाई यहाँबाट छोडे पनि अर्को ठाउँमा पक्राउ पुर्जी जारी भइसकेको छ, त्यहाँबाट पक्राउ भइहाल्नुहुन्छ। मैले छोडेर के गर्नु, तपाईलाई समाएर फेरि अर्को जिल्ला लगिहाल्छ, कमसेकम यहीँबाट लानुहुन्छ, बयान गराउनुहुन्छ। यो केसको क्रममा ती केसहरू पनि सकिन्छन्। रवि लामिछाने, त्यसो भएछ भने म जान्छु श्रीमान, तर मलाई बाहिर रहेर अनुसन्धानमा सहयोग गर्न दिनुहोस्। मलाई अनुसन्धानभरि पोखरा नछोड्न भन्नुहुन्छ भने पनि छाड्दिन। यसरी थुन्चेक बहसका क्रममा रविले आफूलाई हिरासत बाहिर रहेर अनुसन्धान गरियोस् भन्दै म्याद नथप्न आग्रह गरे पनि न्यायाधीश बेलबासेले भने म्याद थप हुने बताएका थिए। यसले पनि रवि तत्काल छुट्ने सम्भावना देखिँदैन। यसरी रविको हिरासत लम्बिरहँदा रासोपाले भने यसलाई राजनीतिक प्रतिशोध देखेको छ।
देशको चौथो राजनीतिक शक्ति र यसले यसको नेतृत्वलाई राजनीतिक प्रतिशोधको आधारमा कारवाहीको प्रक्रिया अगाडि बढाउनलाई नै आफ्नो अस्तित्व र सफलताको मानक मान्दैछ। हिरासत बाहिर राखेर अनुसन्धान गर्न सकिने पर्याप्त कानुन आधार हुँदाहुँदै पनि कैयौँ व्यक्तिहरू हिरासतभित्र रहनु यो देशको तितो यथार्थ हो। संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 449 मा सहकारी संस्थाबाट गोर्खा मिडिया प्रालीमा रकम लैजाने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागज प्रमाण नभेटिएको भन्ने तथ्य उल्लेख गरिएको भए तापनि सोही अभियोगमा पक्राउ गरिएको र न्यायिक हिरासत बाहिरै राखेर अनुसन्धान गर्न सकिने विषयवस्तुमा बिना आधार, कारण र प्रमाण राज्य सत्ता नै देशको चौथो ठूलो पार्टीका सभापति विरुद्ध एकपछि अर्को निराधार आरोप लगाउँदै अनुसन्धानका नाममा हिरासत लम्ब्याउन अनुसन्धान अधिकारीले बारम्बार म्याद थप मागी मात्र रहने कुराले सरकारको पूर्वाग्रहको राजनीतिक प्रतिशोध देखिन्छ।
रविलाई सहकारी ठगीको आरोप लाग्दा माओवादी एमाले रासोपा गठबन्धनको सरकार थियो, जहाँ रवि उपप्रधान एवं गृहमन्त्री थिए। तर त्यसबेलाको प्रतिपक्षी काङ्ग्रेसले सहकारी ठगीमा रविको संलग्नता छ भनेर प्रमुख एजेन्डा बनाउँदै छानबिन समिति गठनको माग गर्यो। तर सत्तापक्षले नमानेपछि काङ्ग्रेसले लामो समय संसद अवरोध गर्यो र लामो रस्साकसीपछि सहकारी समस्याबारे जाँच गर्न एमाले नेता सूर्य थापाको नेतृत्वमा संसदीय छानबिन समिति गठन भएको थियो। समितिले रविले जीवी राईको समूहले गोर्खा मिडियामा गैरकानुनी रूपमा ल्याएको रकम खर्च गरेकोमा दोषी ठहर गरी कारबाही सिफारिस गरेको थियो। तर अहिले भने सहकारीको रकम अपचलनमा संलग्नताको आरोप लगाएर रविमाथि अनुसन्धान भइरहेको छ। विशेष गरी काङ्ग्रेस र एमाले यही प्रकरणबाट जेल हाल्ने दाउका साथ रविलाई सहकारी ठग साबित गर्न लागि परेका छन्।
रवि लामिछाने त फटा हो, ऊ त एकदमै सहकारी ठगी प्रकरणमा प्रमाणित भइसक्यो। सदनमा त्यत्रो माननीयहरूले बोलिसक्यो, त्यत्रो पीडितले उहाँमाथि मुद्दा जारी गरेर प्रोसेसमा प्रमाणित भएर चाहिँ लग्या हो नि त।
सहकारीको पैसा त्यो जनताको फिर्ता हुने भन्ने कुरा अहम विषय हो। जेल जाने विषय त हुँदै हो, तर त्योभन्दा बढी महत्त्वपूर्ण विषय भनेको हाम्रो हिजोको हाम्रो सडक सङ्घर्ष, हिजोको सदनको सङ्घर्ष, नेपाली काङ्ग्रेसको ठगलाई कारवाही गर्नुपर्छ भन्ने आशय भनेको ठगहरूबाट पीडित भएका जनतालाई न्याय दिनुपर्छ भन्ने कुरा हो।
यसरी दुई ठूला दलको एकोहोरो खेदोका कारण तनावमा रहेका रविलाई हिरासत लम्बिरहँदा झनै तनाव भएको छ। त्यसमाथि सुरुमा कास्की, त्यसपछि रूपन्देहीको हिरासत राखेर बयान लिएका रविलाई अब काठमाडौँ र चितवनको हिरासतमा राखेर बयान लिने तयारी हुँदा रविमाथिको तनाव बढेको छ। यति मात्र होइन, कास्की प्रहरीले रवि र उनकी पत्नी निकिता पौडेलको ब्याङ्क खाता विवरण पठाइदिन राष्ट्र ब्याङ्कसँग आग्रह गरेपछि रविलाई तनावमाथि तनाव थपिएको छ। अनुसन्धानका क्रममा आवश्यक परेको भन्दै रवि र निकिताको 3 वर्षको खाता विवरण पठाइदिन कास्की प्रहरीले राष्ट्र ब्याङ्कसँग आग्रह गरेको हो। जबकि यसअघि नै रवि लगायतको सम्पत्ति बेचबिखन र स्वामित्व हस्तान्तरणमा रोक लगाउन सबै निकायलाई पत्रचार गरिसकिएको छ। तर यो विषयलाई कास्की प्रहरीले खुलाउन चाहेको छैन। यसरी कम्पनी र सहकारी बीचको कारोबारमा आफूलाई कुनै जानकारी नभएको दावी गर्दै आएका रविले चेक काटेर सहकारीलाई ब्याज तिरेको प्रमाण भेटिँदा अनि पटक पटक रविको हिरासत लम्बिँदा उनी तत्काल छुट्ने सम्भावना देखिँदैन। पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा र वीरगञ्जको सानोपाइला सहकारीको रकम हिनामिनामा संलग्न रहेको आरोप लगाएर अनुसन्धान भइरहेका रविमाथि अब हिरासत लम्ब्याउन अन्य आधार पनि खोजिन सक्छन्। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, सहकारीको रकम हिनामिनामा संलग्न रहेको आरोप लगाएर अनुसन्धानमा तानिएका रविमाथि एकपछि अर्को तनाव बढेको छ। एकातिर हिरासत लम्बिँदा तनाव भोगिरहेका रविलाई अब पोखराबाट काठमाडौँ र चितवन पुर्याउने तयारी हुँदा झनै तनाव थपिएको छ। त्यसमाथि कास्की प्रहरीले रविसहित उनकी पत्नी निकिता पौडेलको ब्याङ्क खाता खोतल्ने तयारी गरेपछि रविलाई तनावै तनाव भएको हो। झन यही बेला रविको हस्ताक्षर भएको चेक भेटेको दाबीपछि रवि छुट्ने सम्भावना तत्काललाई टरेको मात्र छैन, उनलाई जेल हुन सक्ने आशंकामा पनि बल पुगेको छ। तथापि चेकको हस्ताक्षर आफ्नो भएको स्वीकारे पनि रविले पैसा तिर्न आफू नगएको चाहिँ दाबी गर्न छाडेका छैनन्, जसले रविमाथि षड्यन्त्र भएको हुन सक्नेदेखि रविले झुट बोलिरहेका त छैनन् भन्ने सम्मका आशंका गर्न सकिन्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बारामा एउटा सिङ्गो बस्तीका बालबालिका पढ्नबाट वञ्चित रहेको सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। एउटा सिङ्गो बस्तीका सबै बालबालिका पढ्नबाट वञ्चित छन् भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ। अझ त्यो बस्ती सुविधा सम्पन्न बारा सदरमुकामको बस्ती हो भन्दा त झन धेरैलाई पत्याउनै गाह्रो होला। तर बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको डोम बस्तीका 70 जना बालबालिकाले पढ्न त परको कुरा, राम्ररी विद्यालयको अनुहार पनि देख्न पाएका छैनन्। कुरो केवल यति मात्र होइन, 20 घरधुरी रहेको त्यो बस्तीमा अहिले रोजगारीको पनि समस्या छ। पुर्खौंदेखि गर्दै आएको बाँसका चोयाबाट सामान बनाउने पेसा प्लास्टिकका सामानले खोसेपछि अहिले त्यो बस्तीमा रोजीरोटीको पनि समस्या छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। कलैयामा एउटै बस्तीका 70 बालबालिका पढाइबाट वञ्चित। प्लास्टिकका सामानले अभिभावकको पुर्ख्यौली पेसा सङ्कटमा। चुनावमा आश्वासन दिन आएका नेता फर्किएर आएनन् बस्ती। यो हो मध्य प्रदेशको बारा जिल्लाको सदरमुकाम कलैया उपमहानगरपालिकाको वडा नम्बर 4 मा रहेको डोम बस्ती। 20 घरधुरी रहेको यो बस्तीमा 200 को हाराहारीमा जनसङ्ख्या छ, जहाँ 70 जना बालबालिका छन्। तर विडम्बना तीमध्ये अधिकांश बालबालिकाले विद्यालयको अनुहार अझैसम्म राम्ररी देखेका छैनन्। बस्तीबाट विद्यालय टाढा हुँदा यहाँका बालबालिका विद्यालय जान मान्दैनन्, जसका कारण उनीहरू शिक्षाबाट वञ्चित छन्।
डोम बस्तीका यी कलिला बालबालिका किशोर किशोरीहरू 21औं शताब्दीमा पनि शिक्षाको ज्योतिबाट टाढा छन्। यस्तोमा उनीहरूको भविष्य पनि अन्धकारमय बन्दै गएको छ। तर उनीहरूको भविष्यको चिन्ता तिनै तहको सरकारलाई छैन। आफ्ना क्षेत्रका बालबालिकाले पढ्न नपाएको विषयमा जानकार भएर पनि स्थानीय सरकारले जिम्मेवारी वहन गरेको छैन। यस्तोमा शिक्षाको नारा कागजी नारामा मात्रै सीमित भएको समुदायका अगुवाहरू बताउँछन्।
बालबालिकाको सङ्ख्या 4 देखि 5 हजारसम्म होला। किशोर किशोरीको अवस्था तपाईँको त्यस्तै 1500 देखि 2000 सम्म होला। हाम्रो मलिक समुदायमा आर्थिक अवस्था पनि कमजोर छ। कोही पाठन पुस्तकको लागि कपी कलम पनि किन्न सक्दैन। यसमा स्थानीय सरकारले पढाइ लेखाइको लागि उहाँबाट ग्राह्यता गरिदिनु पर्यो। विद्यालय भर्ना गर्दाखेरि विद्यालय शुल्क चाहियो, इक्जाम आएपछि इक्जाम शुल्क चाहियो। छात्रवृत्ति व्यवस्था गरेका छौँ भने छात्रवृत्ति पनि छैन। हाम्रो मलिक समुदायलाई सबैभन्दा पिछडिएको हाम्रो मलिक समुदाय डोम समुदाय हो। हाम्रो बारा जिल्लाभरि नै छरेर बसेको छ। अब हाम्रो सदरमुकाम कलैयामै भयो, गञ्ज भवानीपुर भयो, महागढीमाई, परियारपुर, मजरिया, अब यो हाम्रो जिल्लाभरि नै छरिएर बसिरहेको छ। हाम्रो जातीयको पेसागत भनेको सरसफाइ, स्विपर। हामीले यो नगर भयो, सिटी भयो, यो सरसफाइ गरेनौँ भने क्लिनै हुँदैन। हाट बजार भयो, सरसफाइ नै हुँदैन। हामी स्विपर भएन भने हामी अरूको हाट बजार, घर दैलोको अगाडि, चौक चौराहा, चौतारा, मठ मन्दिर, धार्मिक स्थलदेखि बजार, बाटोघाटो, नाला सबै हामी सरसफाइ गरेनौँ भने त्यो त्यतिकै दुर्गन्धित भएर बस्छ। तर त्यसमा तोकिएको तलब नेपाल सरकारले पनि 20,000 भनेर पठाउँछ। दैनिक जेलदारी भनेको तपाईँको समथिङ अहिले तपाईँको 730 रुपियाँ समथिङ छ। चानचुन गरेर नेपाल सरकारले त्यो दैनिक जेलदारीमै राखेर पनि दैनिक जेलदारी यति तोकेर पठाउनुहुन्छ। तर यहाँ तलब कति पाउँछ भने 10,000। कुनै बाहिरबाट आएर कुनै गाउँ छोडेर यहाँ सहरीकरणमा आएर बसेर गर्छ भने बालबच्चा त्यसले कसरी पढाउनु लेखाउनु, समस्या यो पनि छ। यहाँ बेलामा भनेको टाइममा तलब पनि आउँदैन।
सरकारले जनताको घर दैलोमा सिंहदरबार भने पनि बस्तीका कसैले पनि त्यसको अनुभूति गर्न पाएका छैनन्। त्यसमाथि शिक्षाबाट कोही बालबालिका नागरिक नछुटुन् भन्ने सङ्घीय सरकार, प्रदेश सरकार अनि स्थानीय तहले स्पष्ट नीति निर्माण गरेका छन्। तर तीन तहका सरकारले जे जे भन्दै आए पनि यो बस्तीका समुदायले न त शिक्षा न त अन्य कुनै विषयमा पनि लाभ लिन पाएका छैनन्। अझ यहाँका अधिकांश बालबालिका र किशोर किशोरी त अहिलेसम्म पनि विद्यालय नगएको बताउँछन्।
स्कुल जाए कि ना जाए त? कहियो ना जाए?
लगे नहीं के पूरा बात बोल ना। स्कूल लगे नहीं के, स्कूल ना जानी स, स्कूल
हाँ,
ओही से ना जानी स।
कितना उम्र हो गया नहीं अब?
16।
केतना टोलन का बानी स ना जानी स पढ़े, स्कूल बड़ा दूर बाटे। 10 साल उम्र है, मेरा घर है 4 नंबर वार्ड कलिया। ना दूर बाटे स्कूल, जाए ना पाइनी से, ना पैसा ना रहेला त ना जानी स।
हाँ,
अब दूर बा त ना जानी। पहिले दूर बा, पैसा नहीं खे, पैसा नहीं खे।
डोम बस्तीमा अहिलेसम्म विकास र परिवर्तनका नाममा केही वर्ष अघि खर, तिरपाल र फुसको घरबाट अहिले ओत लाग्ने जस्ता पाताले छानो छाएको पक्की घर टहरा संरचना निर्माण भएको छ। तर अहिले पनि पिउने पानीको भरपर्दो विकल्प छैन। पिउने पानीका लागि बस्तीमा ट्युबवेल गाडेको भए पनि आकाशे पानी बस्ती वरिपरि जम्ने गरेको छ। फोहोर मैला पनि डङ्गुर छ, जसका कारण ज्वरो, झाडा पखाला, टाइफाइड, डेङ्गु जस्ता विभिन्न रोगको जोखिम रहँदै आएको छ। अझ बस्तीमा यो पोखरी जस्तै बनेको पानीमा डुबेर साना बालबालिकाले अकालमा ज्यान गुमाउने खतरा पनि उत्तिकै छ। तर विडम्बना ओडा होस् कि उपमहानगरपालिका, चाहे प्रदेश सरकार वा सङ्घीय सरकार नै किन नहोस्, कोही कसैले अहिलेसम्म आफूहरूको गुनासो नसुनेको र समस्यालाई नबुझेको स्थानीयको गुनासो छ।
अच्छा,
बच्चा सब बाड़न स 60-70 गो।
सबै स्कुल जान्छ?
ना सब ना जालन स, कौनो ना जाला। बहुत दूर हो गइल बा स्कूल, ना जाए सकेलन स। यहाँ के लइका ना पढ़े जाला, ना यहाँ केहू सरकार पढ़ावेला, ना केहू सुविधा देवेला। यहाँ त मुखिया लोग के जिता दिया ता ये लोग झांकी पारे ना आवत लोग जे कैसन बड़ा लगन ना बड़ा लगन। एला पानी में रही सन चाहे पाकी में रही सन, खाली वोट ले लोग के एथी बाटे नाता, वोट मिल जाए जीत जाई। कम हमनी के पानी हेने लागत रहलक, इतना इतना पानी हेल के आवे नहीं स जा नहीं स।
खालि।
ए लंग सब मिला के 200 आदमी बानी।
आउँदैन, सोध्दैन के गर्यो के भयो नभयो छैन। मात्र भोट माग्ने आउँछ, भोटको टाइममा चुनावको टाइममा आउँछ, भोट लिने, ओइ पछि नाता खतम भयो। ढाकी बनाउने हो, फुल ढाकी बनाउने हो, पंखा बनाउने हो, अहिले पूजा पबनी के बनाउने।
ए।
बालबालिका पढ्दैन, पढ्दैन के सुविधा छैन, सुविधा छैन।
के गर्ने, 1 किलोमिटर अगाडि हो।
स्कुल।
हो, 20,000 के तलब में मात्र 10,000 भयो। केकरो बच्चा 4 गो, केकरो 5 गो 500। अहिले खाना पानी के व्यवस्था छैन, पुग्दैन 10,000 को तलब में।
बिहान के खाउँ बेलुका के खाउँ भन्ने अवस्थाबाट गुज्रिँदै आएका डोम बस्तीका 20 घरधुरीको आर्थिक अवस्था माथि उठ्न सकेको छैन। वर्षौंदेखि कलैया हाट बजार सार्वजनिक स्थानहरूको सरसफाइको काम गर्दै आइरहेका उनीहरूमध्ये आधा जतिले पाउँदै आएको तलब सुविधा समेत अहिले कलैया उपमहानगरले कटौती गरिदिएको उनीहरूको गुनासो छ। समस्या केवल खाने, बस्ने र पढ्ने मात्र होइन, यो बस्तीसम्म जान आउनका लागि सार्वजनिक बाटो समेत नहुँदा उनीहरूले निकै शास्ति बेहोरेका छन्। खाली देखिएका यी निजी जमिनमा घर बनाउँदा भने बस्ती चारैतिरबाट घेरिन सक्छ। तथापि आफूहरूको समस्यालाई कसैले सुनवाई नगरेको उनीहरूको गुनासो छ। चुनावमा भोट माग्न आएका स्थानीय तहदेखि प्रदेश र प्रतिनिधि सभाका हरेक उम्मेद्वारलाई आग्रह गर्ने गरेको भए पनि चुनावपछि कसैले आफूहरूलाई परेको समस्या समाधानमा पहल नगरेको उनीहरूको गुनासो छ।
वोट के समय में जे भी मुखिया आई, मेयर उप मेयर आई, तो हमके रास्ता के सबसे बड़का समस्या बा। कही कि हई कदम हऊ कदम रास्ता तोहनी के जिता द, वोट तोहनी द, वोट दे दिया, यो बस कहियो मुँह देखावे ना आई। ये समस्या तो बा हमनी के, और कुछ समस्या नहीं, खाली रास्ता के समस्या। पहले तो बाँस 100 रुपया 150 मिले, अब तो 300 350 बाँस मिलता। अब ओहिमे सुपली बनेला, दौरा बनी, टोकरी बनी, बेना बनी, ननकी दौरी बनेला, ये सब तो बनेला। दोसर कहाँ कमाई बा ओमे, खाली बनिहारी जैसे कि 100 रुपये 125 रुपये दौरा बिकाई, 150 रुपये दौरा बिकाई, महंगाई हुई तो बेना 40 रुपये 30 रुपये बिकाई।
नेता लोग जे बनावे तो तोहनी के रास्ता निकाल देम, तोहनी के सब सुविधा हो जाई। आ कौनो सुविधा आज तक ले ना आयल लोग आ ना सुविधा कौनो देला। हमनी के नगर पालिका से कौनो सुविधा नहीं के, रास्ता नहीं के, हमनी के भीतरे घेरायल के घेरायल रह गइल बानी सर। हमनी के रास्ता मांगे के नहीं, हमनी के रास्ता मिलत नहीं के। नगर पालिका पहले 20,000 रुपया तलब देते रहलन, अब आधा जना के कह दिल 10,000, आधा जना के 20,000, आधा 200 आदमी हो। पहले बढ़ल रहे, अब घट गल।
चुनावका बेला भोटको नाता गाँसेर नजिक आएका नेताहरू चुनावपछि बस्ती फर्केर नआउने कतिपयको गुनासो छ। अघिल्लो पुस्तादेखि बाँसको हाते पंखा बनाउन थालेका उनीहरूको पेसा पनि अहिले सङ्कटमा छ। छठ जस्ता पूजा आजाका बेला चाहिने ढक्की, नाङ्लो, सुपली लगायतका सामान बनाउँदै आइरहेको भए पनि अहिले बजारमा प्लास्टिकका सामग्रीको माग बढ्दा उनीहरूको पेसा सङ्कटमा परेको हो। तर आफूहरूको पेसा संरक्षणमा कतैबाट पनि सहयोग नपाएको उनीहरू गुनासो गर्छन्। यस्तोमा समाजदेखि सरकारबाट हेला खेप्नु परेको भन्दै उनीहरू निराश बनेका छन्।
बिना पढ़ल लिखल आदमी बारी सब, कौन कौन आदमी होशियार बा, हम सब दलित तो पढ़ल ही नहीं थे। तो हमनी के जमीन के वास्ता बहुत कमजोर बा। जहाँ खाल्टो खुल्टो इतना खाल्टो खुल्टो बा तो धन के आदमी जाके वहाँ हाँप लेता। उ लोग के जाना जुटी जे नौकर चकर बा रहे वाला कमाई वाला तो उन्हें के दे देता। जेकरा जमीन बा ओकरे सुकुम्बासी जगह बा मिली, लेकिन दूसरा दूसरा गैर दलित के मिल जाता। हमनी के डोम मली समुदाय के नाम मिलत बा। केने कारी हमनी के मली समुदाय के जमीन बटाइल बा आ केने कारी हमनी के रहल बा। आ जहाँ भी बसैता गांव से अलग बैठौता, कहीं मिलतो बा तो गांव से अलग जाना बैठी आ बढ़ते बढ़ते हमनी के मली समुदाय जब बीच में हो जाता तो उसे उजार के हो जाता। से डोम बीच में हो गलो, से हटाओ ना दूसरा ठिया पेठाओ।
बाराको सदरमुकाम कलैया उपमहानगरभित्र रहेर पनि डोम बस्तीको अवस्था नाजुक छ। झन अन्य स्थानमा छरिएर रहेका यी जातिको बस्तीको अवस्था कस्तो होला सहजै अनुमान लगाउन सकिन्छ। बस्नलाई एक धुर निजी जमिन नभएका यिनीहरूलाई राष्ट्रिय भूमि आयोगद्वारा भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई लाल पूर्जा अर्थात् जग्गाधनी पूर्जा वितरण गर्ने घोषणा सरकारले गरे पनि अहिलेसम्म उनीहरूको हातमा पूर्जा पर्न सकेको छैन। सरकार परिवर्तनसँगै यस्ता आयोग ढल्ने गरेपछि यो आफूहरू जस्ता जनता झुक्क्याउने अस्त्र बनेको उनीहरूको आरोप छ।
सुकुम्बासी आयोग गठन उहाँ गर्नुहुन्छ, ल अब सुकुम्बासीलाई अब लाल पूर्जा पाउने भयो, तर त्यो त्यहाँबाट त घोषित हुन्छ, लिखित त हुन्छ, उहाँहरूको विधानमा लेख्छ, तर यहाँ चाहिँ जनताले केही पनि पाउँदैन। त्यो पूर्जा कहिले हो कहिले हो आउँछ आउँछ पर्खेर त्यो पर्खाइमा मात्रै बस्छ, पूर्जा पाउँदै पाउँदैन। एक त हाम्रो मली समुदायमा कसैको खानु छैन, कसैको बस्नु छैन, कसैलाई लाउनु पनि छैन। यो प्रदेश सरकारले वा सङ्घीय सरकारले या स्थानीय सरकारले दलितलाई, पिछडिएको व्यक्तिलाई घरको आवासको गठन गर्नुहुन्छ, आवास छुट्याएर पठाउनुहुन्छ। तर हाम्रो अहिलेसम्म मली समुदायको यो बारा जिल्लाभरिमा एक ठाउँ मात्रै बनेछ, त्यो एक ठाउँ छोडेर बाँकी कोही ठाउँ पनि एउटा टहरो पनि बनेको छैन।
न त खेतबारी छ, न त भरपर्दो रोजगारी नै, न त कुनै अवसर नै छ। तथापि सरकारले कुनै दिन आफूहरूको जीवनस्तर उकास्नेमा यी बस्तीका नागरिकहरू आशावादी छन्।
पुर्ख्यौली सिप पौरखबाट बेत, बाँसको चोयाबाट पंखा, ढक्की, नाङ्लो जस्ता घराइसी कामका लागि प्रयोग हुने सामान तयार गरी यिनीहरू जे जति सामान बिक्री हुन्छ त्यसैबाट जीवन चलाइरहेका छन्। तर उनीहरूका छोराछोरीले पढ्न पाएका छैनन्। यस्तोमा सबैका लागि शिक्षा भन्दै नारा घन्काउनेहरूले उनीहरूका छोराछोरीले पढ्ने वातावरण बनाउन जरुरी छ। यसतर्फ सबै सरकारवाला निकायको ध्यान जाओस्। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, बाराको सदरमुकाम कलैयामै रहेको डोम बस्तीका 70 जना बालबालिका 21औं शताब्दीमा पनि पढाइबाट वञ्चित छन्। उनीहरूले पढ्न त परै जाओस्, राम्ररी विद्यालयसम्म देखेका छैनन्। केवल बालबालिका मात्र होइन, अहिले अभिभावकलाई पनि पुर्ख्यौली पेसा लोप हुँदै जाने सङ्कट आइलागेको छ। बजारमा प्लास्टिकका सामानको माग बढ्दा वर्षौंदेखि बनाउँदै आएका बाँसको चोयाका सामानहरू बजारमा बिक्न छाडेपछि सिङ्गो डोम बस्ती अहिले रोजीरोटीको सङ्कटमा परेको छ। तर उनीहरूको पीडालाई न स्थानीय सरकारले सुनेको छ, न त प्रदेश र सङ्घ सरकारले नै सुनिदिएको छ, जसका कारण उनीहरूको जीवन कष्टकर बनेको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।